आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेसँगै राजनीतिक दलहरू सत्ता समीकरणको जोड घटाउमा फेरि त्यो दौडधुपमा सक्रिय भएका छन्। विशेष गरी नेकपाको नेपाल दाहाल समूह सत्ता समीकरणका लागि दुईवटा संसदका दुईवटा अरू बाँकी दल जनता समाजवादी पार्टी र नेपाली कङ्ग्रेससँग सत्ता समीकरणका लागि आग्रह गरिरहेका छन्। तर नेकपा भित्रको विवाद नसुल्झिकन नयाँ सरकार सहजै बन्ने बाटाहरू प्रशस्त देखिएका छैनन्। नेकपाको विवाद सुल्झाउनको लागि निर्वाचन आयोगमा रहेको दल सम्बन्धी विवादलाई निर्वाचन आयोगले कसरी टुङ्ग्याउँछ त्यो विषय निकै पेचिलो बनिरहेको छ। निर्वाचन आयोगले टुङ्ग्याउनुभन्दा अघि नेकपाका दुईवटा गुट ओली समूह र नेपाल दाहाल समूहले संसदीय दल र केन्द्रीय समितिमा 40% आफ्नो तर्फमा सांसद र सदस्यहरू रहेको दाबी सहित निर्वाचन आयोगमा आफ्नो दाबी प्रस्तुत गर्नुपर्नेछ र निर्वाचन आयोगले कसरी भूमिका निर्वाह गर्छ लगायतका विषयहरू निकै पेचिलो बनेर आएका छन् र त्यो विषय अबको सत्ता समीकरणसँग पनि निकै नजिकबाट हेरिएको छ। आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता राजकिशोर यादव। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ यादव सर।
धन्यवाद।
सुरुमा त प्रतिनिधि सभाको एकजना सदस्य पुस 5मा हठात प्रतिनिधि सभा विघटन भयो र अहिले आएर फेरि फागुन 11मा प्रतिनिधि सभाको पुनर्स्थापना भयो। यो बीचको अनुभव अलिकति भनिदिनुहोस्, त्यसपछि हामी सुरु गरौँ।
अब अहिले जुन 2072 सालमा संविधान जसरी लेखियो र त्यो संविधानप्रति हाम्रो असहमति हुँदाहुँदै पुस 5 गते प्रधानमन्त्रीज्यूले जुन कदम चाल्नुभयो, वास्तवमा त्यो असंवैधानिक, अलोकतान्त्रिक र त्यो अधिकार थिएन उहाँसँग, तथापि उहाँले चाल्नुभयो। त्यसको लगत्तै सबभन्दा पहिले जनता समाजवादी पार्टीले यो चाहिँ असंवैधानिक हो, अलोकतान्त्रिक हो, यो प्रतिगमनको सूचक हो भनेर भन्यो र आन्दोलनमा गयो। अब यो बीचमा अब एक प्रकारको असमञ्जसता, एक प्रकारको चिन्ता, एक प्रकारको अब के होला, नेपालको राजनीति फेरि अब द्वन्द्वतिर जाने हो कि फेरि अब जुन प्रकारको यहाँ अस्थिरतातिर जाने हो कि भन्ने एक प्रकारको चिन्ता, चासो हैन, अब यसलाई फेरि कसरी ट्र्याकमा ल्याउन सकिन्छ भन्ने कार्यहरूमै थियौँ।
अस्थिरता होइन,
तर यो कुरा हामीले रूपमा मात्रै होइन, समग्रतामा नेपालको राष्ट्रिय राजनीति किन यसरी वैचारिक स्खलित हुँदैछ हैन, विचार सिद्धान्तबाट किन विमुख हुँदैछ, मूल्य मान्यताबाट किन विमुख हुँदैछ, जो चाहिँ हिजो एउटा राजनीतिक प्रणालीको लागि लामो सङ्घर्ष गर्यो, लामो त्याग बलिदान गर्यो, त्यही नेतृत्वहरूबाट एउटा सत्ताको लागि भनौँ न, एउटा स्वार्थको लागि पुरै देशलाई नै भड्कालोमा पार्ने जुन प्रकारको कार्यहरू हुँदैछ, यो आफैमा बडो चिन्ताजनक, आफैमा एक प्रकारको सोचनीय विषय हो। त्यसैले हामी अलिकति त्यो मनन गर्दैथ्यौँ कि यो रूपमा संविधानले दिँदै नदिएको अधिकार लाई आधार मानेर प्रधानमन्त्रीले विघटन गर्नुभयो। अब हामी लगायत अर्को पक्षहरू भनौँ न, यो असंवैधानिक हो भनेर हामी सडकमा गयौँ, तर जुन प्रकारको भिड देखियो नि, वास्तवमा चिन्ताको विषय त्यहाँ हो। हामी लोकतन्त्रको कुरा गर्दैछौँ, गणतान्त्रिक प्रणालीको कुरा गर्दैछौँ होइन, हामी विश्वमै उन्नत राज्य प्रणालीका कुराहरू गर्दैछौँ यो 21औँ शताब्दीमा, तर त्यहाँ भिडतन्त्रले यो सबै कुरालाई कोल्याप्स गर्ने, भिडतन्त्रले गभर्न गर्ने जुन प्रकारको आभासहरू आयो, यसमा के हो कसो हो भन्ने अध्ययन, चिन्तन, मनन गरेर समय व्यतीत गर्यो भनौँ।
अब अहिले आइसकेपछि अहिलेको अवस्थामा
अहिलेको अवस्थामा थोरै ट्र्याकमा आएको हो, किन हजुर, किनभने यो संविधानले त्यो अधिकार थिएन भनेर अब कोही चाहिँ संविधानभन्दा माथि, कोही चाहिँ मनमौजी, कोही चाहिँ आफ्नै इच्छाको भरमा राज्यलाई ड्राइभ गर्न सक्दैन भन्ने सम्मानित सर्वोच्च अदालतको निर्णयले यो एक प्रकारको संविधानवादको विजय भएको छ, त्यो ट्र्याकमा ल्याउने काम गरेको छ।
थोरै मात्रै
तर यो घटना किन भयो, यसको अन्तर्यमा गएर यदि मीमांसा गर्ने हो भने, विश्लेषण गर्ने हो भने यस्ता प्रवृत्तिहरू कसरी हाबी भए, त्यसको लागि हामीले अलिकति मलाई लाग्छ विगतलाई केलाएर अलिकति निर्मम ढङ्गले वस्तुनिष्ठ भएर मीमांसा गर्नुपर्ने हुन्छ।
त्यो के हो तपाईँले भन्न खोजेको विषय?
त्यो भनेको नेतृत्व किन स्वार्थको लागि हिजोका त्याग बलिदान, हिजोका उनका जुन व्यक्तित्व थियो त्यसलाई ह्रास हुने कार्यहरू किन गर्दो रहेछ त, हैन? किन हामी बारम्बार विचलित हुन्छौँ, हैन? जस्तै हामीले, मलाई लाग्छ यो प्रणालीको कुरा गरिरहँदा अहिले हामी जहाँ छौँ त्यो भनेको 62-63को आन्दोलन, हैन, र त्यस पछाडिका एउटा ठुलो क्रान्ति, त्यो जनयुद्ध भनौँ या त्योभन्दा लोकतान्त्रिक आन्दोलनहरूको एउटा समष्टिगत रूपमा अब मुलुकलाई हामीले एउटा नयाँ दिशातिर, एउटा नयाँ कोर्समा लाने भन्ने एउटा प्रतिबद्धतासहित अगाडि बढेको हो यी राजनीतिक दल, यी नेतृत्वले। तर हुँदा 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 के हो भने मुद्दाहरू, इथिक्सहरू त्यो कमजोर हुँदै गए र व्यक्तिवादी चरित्रहरू हाबी हुँदै गए।
त्यो अरू पार्टीमा मात्रै कि तपाईँको पार्टीमा पनि त्यो छ?
सबैमा, समग्रमा मैले यो नेपाली राज्य सत्ताको नेतृत्व गर्ने राजनीतिक दलहरूमा र नेपाली समाजमा पनि एउटा उपभोक्तावादी चिन्तन जुन हाबी हुँदैछ त्यो समग्र यो समाजकै मलाई लाग्छ यो अलि एकचोटि हामीले आत्मसमीक्षा गर्नुपर्ने, हाम्रो समाज यसरी किन निर्माण हुँदैछ, यसका अवयवहरू, राज्यका अवयवहरू, सिस्टमहरू त्यसरी किन निर्माण हुँदैछ भन्ने चिन्तन गर्नुपर्ने विषय छ।
चिन्तन गरिरहँदा फेरि प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि र अहिले फेरि यो अङ्कगणितको जोड घटाउ जुन सुरु हुँदैछ त्यसले त फेरि तपाईँले जुन समीक्षा अहिले गर्नुभयो हामी त्यतैतर्फ प्रवेश गरेनौँ र
एकदम होइन। अब मलाई लाग्छ यसलाई दुई कोणबाट हेर्नुहुन्छ। अब मूर्त रूपमा राजनीति भनेको फेरि त मूर्त विषय पनि हो। अब एउटा त के भने यो सम्मानित सर्वोच्च अदालतको निर्णयले संविधानभित्रै बसेर तिमीहरू राजनीति गर, होइन,
चाहे त्यो अस्थिर होस्, सरकार ढालोस्, बनाऊ बिगार भन्नेमा कि त्यो संसदीय अभ्यास अन्तर्गत हो त्यसलाई मान्नुपर्छ भनेर
त्यो होइन, त्यो त अब त्यो त्यो संसदीय अभ्यास जे छ नि त्यो फ्रेमभित्रै बस्नु पर्यो, त्यो फ्रेम, त्यो खेलका नियमभित्रै बसेर खेल खेल्नु पर्यो भन्ने त एउटा कल्पना गरेको हुन्छ नि। त्यसैले त्यो संविधानलाई ट्र्याकमा ल्याउने काम गर्यो एउटा। अब नेतृत्वको काम हो यो। अब हाम्रा सबै पार्टीका शीर्षस्थ नेतृत्व इन्क्लुडिङ माइसेल्फ, अब हामीले वास्तवमा यसलाई कसरी हिजोको कमी कमजोरीलाई कसरी सच्याउने, आफूमा कसरी रूपान्तरण ल्याउने, हिजो हामीबाट भएका कमी कमजोरीलाई कसरी आत्मसमीक्षा गरेर त्यो भोलि नहुने एउटा प्रतिबद्धता जाहेर गर्ने र नेपाली जनताको मन जितेर, विश्वास जितेर एउटा यो व्यवस्थालाई सबैको स्वामित्व हुने गरी होइन हामी कसरी अगाडि बढ्ने भन्ने एउटा ऐतिहासिक चुनौती भनौँ, ऐतिहासिक जिम्मेवारी भनौँ, ऐतिहासिक कार्यभार छ। अब यहाँले भन्न खोजेको के हो भने दुईटा पाटाबाट हेर्नुपर्छ। एउटा त के हो भने अब पार्लियामेन्टभित्र एउटा सरकारले यो पार्लियामेन्टले हामीलाई काम गर्न दिएन, त्यसैले मैले यसलाई डिजोल्भ गरेर मैले नयाँ उसमा जनादेशमा जान खोज्दैछु भनेर उहाँले निर्णय गर्नुभयो र त्यसको विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा पर्यो र सम्मानित सर्वोच्च अदालतले तिमी गलत छौ भनेर प्रमाणित गरेर निर्णय गरिसक्यो।
नयाँ जनादेश चाहियो खोजेको हौँ।
अब अहिलेको परिप्रेक्ष्यमा जब हामी नयाँ हिजोको भनौँ न भएका सरकारले गरेको निर्णय गलत साबित भइसकेपछि अब नयाँ कोर्समा जानुपर्ने हुन्छ। अब त्यसको लागि अहिले संसदभित्र मूलभूत रूपले तिनवटा पार्टी छ, पार्टीको हिसाबमा अब स्वतन्त्र सांसदहरू दुईटा अर्को पनि छ, तर अहिले तिनवटा पार्टी छ, नेकपा, नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी हाम्रो।
तपाईँहरू जसपा
अब यो विवाद भनेको तपाईँले विवादको अन्तर्यमा जाने हो भने अहिलेको विवाद बडो विचित्रको, बडो नौलो प्रकारको, विश्वमा मलाई लाग्छ यो घटना नेपालमै पहिलोचोटि भएको होला।
मैले यहाँनिर रोकेँ, अलिकति ब्रेकपछि यो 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 कडीलाई तपाईँले जोड्नु होला।
किनभने नि
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता राजकिशोर यादव। बेला भएको छ ब्रेकको।
म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो।
तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल ब्याङ्क लिमिटेड।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँले ब्रेकभन्दा अगाडि विचित्र प्रकारको राजनीति फेरि सुरु हुन थाल्यो कि भन्ने एउटा संशय व्यक्त गर्नुभयो, के हो त्यो भन्दा?
होइन, मैले विचित्र प्रकारको यो मायनेमा भनेको थिएँ कि अहिले सत्ताधारी भनौँ न पार्टी नेकपा र त्यसको नेतृत्वमा रहेको सरकारलाई कुनै विपक्षीबाट, जस्तै काङ्ग्रेसबाट समस्या भएको भए या हामीबाट समस्या भएको भए त्यसलाई हामीले संसदीय प्रणालीमा एउटा नेचुरल होइन लिन्थ्यो, स्वाभाविक लिन्थ्यो, त्यहाँबाट भएन, जनताबाट कुनै विद्रोह भएन या अरू कुनै शक्तिबाट भएन, नेकपा पार्टीभित्रैबाट नेकपाले होइन प्रधानमन्त्रीजीले त्यो आन्तरिक समस्यालाई व्यवस्थापन गर्न नसकेर उहाँले के गर्नुभयो भने पार्लियामेन्ट डिजोल्भ गर्नुभयो र एउटा नयाँ कोर्समा प्रवेश गराउने कोसिस गर्नुभयो, जसलाई सम्मानित सर्वोच्च अदालतले रोकिदिएको। अब हुन्छ के भन्दाखेरि अब अहिले नेकपाको पोजिसन के, नेकपा भनै नेकपाको विवाद निरूपण कसरी हुन्छ? अब सबै नेपालको राजनीतिको केन्द्रबिन्दु नेकपा अहिले बनेको छ, त्यसको विवाद निरूपण कसरी हुन्छ, त्यसको आधिकारिकता, नेकपाको आधिकारिकता कोसँग हुन्छ र त्यसको पार्लियामेन्टको मेम्बर अफ पार्लियामेन्टको सङ्ख्या यदि विभाजन भयो भने कोसँग कति हुन्छ, त्यस अनुरूप अब यो व्यवस्थाभित्र रहेर त्यसपछि तपाईँले भनेको जोड घटाउ गणित मलाई लाग्छ अर्को सरकारको परिकल्पना गर्न सकिन्छ।
अब यहाँनिर जस्तै तपाईँहरूलाई औपचारिक रूपमा नेकपाको दाहाल नेपाल पक्षले आफ्नै पार्टी कार्यालयमा बोलाएर हिजो मात्रै जसपाका नेताहरूसँग छलफल गरेको छ। त्यो छलफलमा सत्ता समीकरणको प्रस्ताव पक्कै पनि भएको होला र तपाईँहरूले आधिकारिकताको प्रश्न उठाउनु भएको छ। त्यो आधिकारिकताको प्रश्न उठाउनका लागि उठाइएको हो या समीकरण मिलाउनुहोस् हामी तपाईँहरूलाई साथ दिन्छौँ भन्ने अन्तर्य पनि छ त्यसभित्र?
होइन, हाम्रो अहिलेको पोजिसन कस्तो हो भने मैले भने नि, पहिले त नेकपाको यो निरूपण हुनु पर्यो, विवाद आधिकारिकता को के, जस्तै उहाँहरूसँग कतिजना छ, एउटा विषय भयो एकदम सतही विषय यो, त्योभन्दा अलिकति गुहियामा गएर हेर्ने हो भने, अन्तर्यमा गएर हेर्ने हो भने जसपाको पोजिसन के हो भने यो संविधानलाई हेर्ने दृष्टिकोणमा अलिकति अरू पार्टीभन्दा हाम्रो फरक छ। यो संविधान अधुरो हो, यो संविधानको पुनर्लेखन गर्नुपर्छ, यसले जसरी संविधान निर्माण गर्यो त्यसको विधि प्रक्रिया मिच्यो, यो गलत भइरहेछ भने हामी हिजै भनेका थियौँ। हिजोको हाम्रो जुन राजनीतिक निष्कर्ष थियो वास्तवमा त्यो प्रधानमन्त्रीको त्यो कदमले प्रमाणित गरिदियो। अहिलेको जुन गोलचक्करमा फसेको छ नेपालको राष्ट्रिय राजनीति हेर्ने हो भने हाम्रो पार्टी र हाम्रो पार्टीका नेतृत्व फार साइटेड थियो भन्ने कुरा प्रमाणित हुन्छ यसले। नेपालमा मैले त्यो भएर अलिकति नेपालमा घटनाहरू कसरी घटित भइरहेछ भने हामी चाहिँ संविधानप्रति असन्तुष्टि राख्दा राख्दै अहिले संविधान बचाउनको लागि सबभन्दा अग्रपङ्क्तिमा अग्रमोर्चामा हामी खट्यौँ, हाम्रो पार्टी खट्यो, जो चाहिँ यो विश्वकै उत्कृष्ट संविधान हो, यो संविधानै भनौँ न एकदम ऐतिहासिक हो भन्ने शक्तिहरू संविधानलाई समाप्त पार्नको लागि कुनै न कुनै रूपमा संविधान चाहिँ अब काम गरेन भन्ने हिसाबमा अगाडि बढ्नुभयो।
समर्थन जनायो।
त्यसैले
संविधान सर्वोच्च अदालतको फैसलापछि संविधान ट्र्याकमा आइसकेको छ र अब संसदभित्र अङ्कगणितको खेल सुरु हुनेवाला छ। तपाईँले भन्नुभयो कि नेकपाको आधिकारिकताको विवाद नटुङ्ग्याइकन कसलाई समर्थन गर्ने भन्ने हामीलाई दुविधा रहन्छ भनिरहँदा भोलि प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध अविश्वासको प्रस्ताव संसदमा प्रस्तुत होला। त्यो अविश्वासको प्रस्ताव संसदमा प्रस्तुत हुँदै गर्दा तपाईँ पक्षका सांसदहरूको हस्ताक्षर त्यहाँ हुन्छ कि हुँदैन? प्रश्न यो पनि हो नि त। फेरि
होइन, यसलाई हाइपोथेटिकल अब यसरी त अब यसरी भयो भने के गर्ने? अहिले जसपाको पोजिसन के हो भने पहिले त नेकपाको आन्तरिक विवाद उनीहरू आफै सल्ट्याउन्, त्यसमा हाम्रो के नै भन्नु छैन, उनीहरूको मामला हो। त्यसपछि हाम्रो पोजिसन कुन दलले हामीसँग, किनभने हामी त बाहिर बसेर विपक्षमा बसेर काम गरिरहेको स्थिति छ, हामीसँग आयो भने हाम्रा एजेन्डाहरू, हामीले उठान गरेका मुद्दाहरूको बारेमा उनको दृष्टिकोण अहिले बदलिएको छ कि हिजोको अवस्थामा छ?
केपी ओलीलाई समर्थन गरे जस्तै आजभन्दा 3 वर्ष अगाडि कि के
होइन, मलाई लाग्छ त्योभन्दा अलिकति परिस्थिति फरक छ। त्यति बेला तत्कालीन सङ्घीय समाजवादीले गरेको, राजपा चाहिँ बाहिरबाट गरेको होइन,
तपाईँहरूले पनि दिनुभएको हो नि त समर्थन त।
हामीले बाहिरबाट त्यही त हाम्रो त्यो डिमान्डहरू अगाडि राखेरै गरेको थियौँ। अहिलेको पोजिसनमा वास्तवमा यो घटनाले त प्रमाणित गर्यो नि, कि हिजो उनीहरू गल्ती थियो, गलत गरेका थियो, गलत ठाउँमा थियो भन्ने कुरा प्रमाणित गर्यो। अब मलाई के लाग्छ भने एउटा दल विशेष भन्दा पनि नेपालमा जुन प्रकारको निषेधको राजनीतिहरू सुरु भएको थियो, जसले गर्दा यो दुर्घटनाहरू बारम्बार भइरहने, अब एकचोटि समग्रतामा मुलुकलाई नै कसरी अगाडि लाने, 5 वर्षमा या 10 वर्षमा हाम्रो रोडम्याप के त,
त्यो त प्रत्येक पार्टीसँग रोडम्याप छ नि होइन, घोषणापत्र छ त।
त्यसको लागि अब दलहरूले, नेतृत्वहरूले यो परम्परावादी चिन्तन, हिजै गरिआएको कामहरूबाट, किनभने हिजै गरिआएको कामले त यो निकास दिएन। त्यसैले मैले समग्र नेतृत्वलाई के निवेदन गर्न चाहन्छु भने अब हामीले नयाँ सिराबाट सोच्ने हो कि हाम्रो यो चिन्तन, हाम्रो कार्य गर्ने शैली, हाम्रो पद्धति कहीँ कमजोर भयो, कहीँ गलत भयो, त्यसैले अब हामीले मुलुकलाई केन्द्रबिन्दुमा राखेर अब नयाँ सिराबाट एउटा सहमतिको राजनीति पहिलो, यसको लागि मैले त्यही भने एउटा त सहमतिको राजनीति, तर सहमतिको लागि एजेन्डाहरू के के त, किनभने त्यहाँ अहिले पनि नागरिक समाज यो प्रतिगमन सचियो, तर आधी मात्रै सचिएको हो।
तर तपाईँले
हामी त समाजको रूपान्तरण गर्न खोजेको हो, दलहरूको रूपान्तरण गर्न खोजेको हो, नेतृत्वको रूपान्तरण गर्न खोजेको हो भनेर अहिले पनि सडकमै छ। र मलाई लाग्छ उहाँहरूको ठुलो शक्तिको दबावको कारणले सम्मानित सर्वोच्च अदालतले जुन निर्णय गर्यो, जुन प्रकारको माहौल बन्यो, त्यसले मलाई लाग्छ उहाँहरूको कुरा सुन्नु पर्यो। अहिले नागरिक,
यो माहौलमा र संसदभित्रको अङ्कगणितमा जनता समाजवादी पार्टी कहाँनिर उभिन्छ, प्रश्न यो हो नि त।
मैले भने यो सहित नागरिकहरूको जो आवाज छ त्यसलाई सम्बोधन हुने गरी जुन नेतृत्व अगाडि जान्छ, जुन समीकरण अगाडि जान्छ, त्यससँग जनता समाज।
अब यो भनिरहँदाखेरि तपाईँहरूले आजभन्दा 3 वर्ष अगाडि केपी ओलीको नेतृत्वको सरकारलाई तपाईँहरूले समर्थन गर्नुभएको थियो। त्यो सरकारले तपाईँहरूका एजेन्डाहरू मागलाई पुरा गरेन। यद्यपि उसले पछिल्लो समयमा संसदै विघटन गरिदियो, प्रतिनिधि सभा नै विघटन गरिदियो। भनेपछि केपी ओलीसँग या केपी ओलीले नेतृत्व गरेको समूहसँग तपाईँहरूको कुनै पनि किसिमको समीकरण र गठजोड हुँदैन भनेर बुझ्दा हुन्छ आज कि सम्भावना बाँकी नै छ अझै?
मलाई लाग्छ यो विषयमा यसरी बुझ्दा अब अलिकति राजनीति कस्तो भने राजनीति अगाडि बढिसक्यो। हिजोको 3 साल अगाडिको जुन कुरा तपाईँले गर्नुभयो, 3 साल हामी
न तपाईँहरूको एजेन्डा त थाती नै छन् नि, जहाँका त्यहीँ छन् नि, जिउँदै छन् नि।
होइन एकदम एकदम एजेन्डा त जिउका त्यौँ छ, तर राजनीतिको कोर्स धेरै अगाडि बढ्यो। अहिले के हो भने त्यति बेला होइन, त्यति बेला के भयो भने एजेन्डा त झन् शाश्वत छ, सापेक्ष छ, सत्य छ भन्ने कुरा प्रमाणित भयो नि।
भनेपछि राजनीतिक कोर्ससँग एजेन्डा कमजोर भयो कि मुखरित भयो? त्यो मानेमा त केपी ओलीसँग तपाईँहरूको गठबन्धन नहुनुपर्ने देखियो नि त होइन राजनीतिमा।
अहिले त अब मलाई लाग्छ हामी व्यक्तिमा नजाउँ,
केपी ओली भनेपछि मैले व्यक्ति भनेको छैन कि उहाँले नेतृत्व गर्ने समूह भनेको छु, भोलि एउटा पार्टी बन्ला।
पोलिटिकल लाइनको कुरा गर्ने हो भने होइन, त्यसपछि उहाँको भनौँ न उहाँले दाबी गर्ने हो कि होइन, पहिले प्रश्न त्यही छ। किनभने राजनीतिमा उहाँको राजनीति लाइन एक प्रकारको भनौँ न असफल भइसकेपछि अब उहाँ कसरी बढ्नुहुन्छ त्यो कदमहरू हेर्न बाँकी छ होइन। त्यसैले अहिले हामीले यो पक्ष या त्यो पक्षभन्दा पनि राष्ट्रिय जनता पार्टी के भन्छ जनता समाजवादी पार्टी एजेन्डाको हिसाबले यो राज्य प्रणालीलाई विवेचना गर्ने र त्यसलाई निष्कर्ष निकाल्ने सवालमा हामी सही ठाउँमा थियौँ, सही ठाउँमा छौँ भन्ने कुरा प्रमाणित भयो घटनाक्रमले।
अब मैले यहाँनिर तपाईँलाई अर्को एउटा
अब रहेको गणितको कुरा, पहिले नेकपा कसरी अगाडि बढ्छ, कुन दल होइन हामीसँग सरकार हामी बनाउँदैछौँ, त्यसैले सहयोग गर्न माग्न आयो भने त्यति बेला तत्कालीन परिस्थितिमा हाम्रो पोजिसन हामी क्लियर गर्छौँ। जस्तै हिजै पनि यहाँले भने जस्तै उहाँहरूले अहिलेको विकसित घटनाक्रमहरू अब किनभने हामी सँगै आन्दोलनमा थियौँ, त्यो भएर उहाँहरूले ल अब सम्मानित सर्वोच्च अदालतले यो संविधानलाई ट्र्याकमा त ल्यायो, अब अगाडिको कोर्स के गर्ने, कसरी बढ्ने, त्यसको लागि अलिकति छलफल गरौँ भनेर बोलाउनु भएको थियो। त्यही क्रममा उहाँहरूले अब हामी सँगै सरकार पनि बनाउनु पर्यो भन्ने प्रस्ताव आइसकेपछि हामीले के भन्यो भने एउटा त पहिले तपाईँहरू कानुनी रूपले वैधानिक रूपले को आधिकारिक नेकपा को हो भन्ने एउटा, अर्को त्यसपछि तपाईँहरूको गणित के हो त्यो अर्को कुरा, त्यसपछि तपाईँहरूसँग एजेन्डा के हो, तपाईँहरू वास्तवमा सरकार बनाउने हो भने अब खालि हामी जोड घटाउको लागि मात्रै जनता समाजवादी पार्टी कुनै सरकारमा जाने होइन।
नै मैले ठिक छ, यो
त्यसैले सबै कुराहरू तपाईँसँग रोड म्याप के हो त्यो साझा हुने हो कि होइन?
अब यहाँनिर नेकपाको विवाद यो भयो, नेकपाको विवाद संसदीय दलबाट टुङ्गेला नटुङ्गेला त्यो अर्को बाँकी भयो। तर संसदभित्र त फेरि विश्वास र अविश्वासको मतको विषय हुन्छ नि। अविश्वासको प्रस्ताव दर्ता गर्दै गर्दा तपाईँहरूको भूमिका केपी ओली नेतृत्वको समूहको सरकारको विरुद्धमा हुन्छ कि हुँदैन? प्रश्न यो पनि हो नि।
होइन, पहिले
तपाईँहरूको स्ट्यान्ड त्यहाँबाट सुरु हुन्छ कि तपाईँहरूको स्ट्यान्ड भोलि कसले बढी तपाईँहरूलाई अवसर सरकारमा दिन्छ, कसले बढी मन्त्रीमण्डलमा दिन्छ भन्ने कुराले अर्थ राख्छ, विषय यो हो नि त।
मलाई लाग्छ यो त हामीले प्रमाणित गरिसक्यौँ। हिजो पनि हामीसँग मन्त्री मात्रै बन्नको लागि सरकारमा गएको भए तत्कालीन राजपा मजाले त्यो सरकारमा जाँदा हुन्थ्यो, किनभने त्यो समर्थन गरेको थियौँ, हाम्रो लागि त्यो भनौँ न अफर थियो, हामी गएनौँ। त्यसैले अहिलेको विषय त्यो सरकारमा गएर खालि मन्त्री भागभन्डा भन्दा पनि विषय नेपालको राष्ट्रिय राजनीतिलाई कसरी बढाउने, रोडम्याप के हो, त्यो रोडम्याप सहित संविधानलाई हेर्ने दृष्टिकोण के हो एउटा विषय, सरकारका प्राथमिकता, कार्यहरूका प्राथमिकता के हुन्, जस्तै सुशासनको सवालमा के गर्ने हो, संविधानका निर्माणको जुन हिजो कमी कमजोरी थियो संविधानको पुनर्लेखन या सुधारका कुरामा के गर्ने हो। अर्को कुरा हामी राज्य सञ्चालनका विधि प्रक्रियाहरू कति पारदर्शी, कति जनताप्रति जवाबदेही बनाउने हो, यी समग्रमा एउटा साझा दृष्टिकोण मिल्यो भने मलाई लाग्छ
राजनीति त्यो त रङ्गमञ्चको अगाडिको मञ्चमा देखिने कुरा मात्रै भयो, पर्दा पछाडिको कुरा गर्दैछु कि त्यो समीकरण कसरी बन्छ, तपाईँहरूको कुनै रोडम्याप छ कि छैन त्यो समीकरणका लागि?
अहिले
यसरी बन्यो भनेपछि हामी तयार छौँ, हामी ओली नेतृत्वको सरकारलाई या दाहाल नेपाल, नेपाली कङ्ग्रेस र जसपा सहितको सरकारलाई समर्थन गर्छौँ,
मलाई लाग्छ यस्तो मनोजी, अहिले
ओलीको हामीले विकल्प खोज्नै पर्छ भन्ने तर्क तपाईँहरूलाई हो कि होइन?
होइन, अहिले यो मलाई लाग्छ अहिले जसपाले यो निर्णय गर्नु या यो बारेमा सोच्नु भनेको अलिकति समय अगावै हुन्छ। पहिले घटनाक्रम कसरी विकसित हुन्छ होइन, समग्रमा नेपालको राष्ट्रिय राजनीतिलाई पुनर्संरचना गर्नुपर्छ।
भनेपछि त्यो जुवा खालमा बसिसकेपछि चाखे कसरी थाप्ने भन्ने मात्र त्यसपछि मात्रै हुन्छ कि के
चाखे होइन, यो तपाईँले यो प्रयोग मलाई लाग्छ यो शब्द अलिकति हामीसँग प्रयोग गर्दा अनुपयुक्त हुन्छ, अन्याय हुन्छ जस्तो लाग्छ। किनभने हामी त्यसरी सोचेको भए, अवसरको लागि मात्रै सोचेको भए हिजो पनि हामीसँग अवसर थियो भन्ने कुरा त्यो घटनाक्रमले प्रमाणित गर्यो। त्यसैले समग्रमा नेपालको राष्ट्रिय राजनीतिलाई अगाडि बढाउनुको लागि जस्तै अहिले खालि तपाईँले माधव या दाहाल नेपाल या ओली समूह मात्रै होइन नि, नेपाली काङ्ग्रेस पनि छ, हामी पनि छौँ।
छ?
तीनटा प्रमुख शक्तिहरूको बिचमा एउटा सहमतीय होइन रोड म्याप हुनु पर्यो र त्यसको लागि ल यसरी यसरी सरकारमा आएर सहयोग गर्नु पर्यो या सरकार बाहिर बसेर सहयोग गर्नुपर्ने स्थिति भयो भने हामी दुइटैको लागि तयार छौँ।
मैले यो किन तपाईँलाई बार बार यो प्रश्न गरिरहेको छु भन्दाखेरि राजकिशोरजी, कि जस्तै तपाईँकै पार्टीका सङ्घीय परिषदका अध्यक्ष र पार्टी अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराईले, उपेन्द्र यादवले त सरकारमा गएर प्रधानमन्त्री ओलीको सामिप्यतासँग काम गरिरहँदाखेरि उहाँले अप्ठ्यारो पारेर राजीनामा दिएर आएको पनि छ।
त्यसैले हामीलाई
त्यो मानेमा उहाँ फेरि ओली नेतृत्वकै सरकारमा जाने त्यो गुन्जायस हामीले हेर्दाखेरि, राजनीतिभन्दा बाहिर बसेको मान्छेले हेर्दाखेरि सम्भव होइन कि जस्तो लाग्छ। तपाईँकै पार्टीका सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ओली नेतृत्वको सरकार भस्मासुर, प्रतिगमनकारी, लोकतन्त्र निमोठ्न खोजेको, सङ्घीय गणतन्त्र निमोठ्न खोजेको व्यक्तिसँग कुनै पनि सामिप्यता हुँदैन भनिरहँदाखेरि अब त तपाईँहरूको विकल्प ओली बाहेकै हो नि त। यो भन्न तपाईँलाई गाह्रो भएको हो कि तपाईँलाई पार्टीभित्रै लाग्ने गरेको चार्ज, पार्टीभित्रको अहिलेको समीकरण अनुसार तपाईँ अलि असन्तुष्ट हुनुहुन्छ, विगतमा कतै तपाईँ ओलीसँग त नजिक हुनुहुन्न भन्ने किसिमको चार्ज थियो, त्यसले तपाईँलाई भन्न गाह्रो पारिरहेको विषय के हो?
होइन, मलाई लाग्छ यस्तो छ, हामी अलिकति वैचारिक भन्दा सैद्धान्तिक भन्दा पनि हामी अलिकति व्यक्तिगत उसमा गयौँ।
अलिक संक्षिप्तमा भनिदिनु, समय कम छ हामीसँग।
अब अहिलेको विषय के हो भने नेपालको राष्ट्रिय राजनीतिलाई जसरी वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, कार्यक्रमिक रूपमा जसपा ठिक थियो, नेतृत्वको हिसाबले, नीतिको हिसाबले हामी ठिक ठाउँमा थियो, हामीले उठान गरेका विषयहरू ठिक थियो भन्ने कुरा प्रमाणित भयो। त्यसैले अहिले हाम्रो चिन्ता र चासो र हामीले केमा केन्द्रित हुन्छौँ भने नेपालको अब यो परम्परावादी हिजै गरिआएको जोर घटाउ सरकार मात्रै भन्दा पनि हामी एउटा नयाँपनसहित सडकमा उठेका मुद्दाहरूलाई समाहित हुने गरी अब नयाँ नेपाल बनाउने कोसँग रोडम्याप हुन्छ, को चाहिँ त्यसको लागि तयार हुन्छ, रूपान्तरण बनाउँछ, त्योसँग हामी सहकार्य गरेर अगाडि बढ्छौँ। अब यहाँले भनेको व्यक्ति फलानाले यो फलानाले, मलाई लाग्छ सम्बन्धको हिसाबले व्यक्तिगत सम्बन्ध त सबसँग राख्नुपर्छ। व्यक्तिगत त भनौँ न राजनीति राजनीति हो, सम्बन्ध सम्बन्ध हो। त्यसैले मलाई लाग्छ त्यो आग्रह पूर्वाग्रहले मुलुकलाई हामी अगाडि बढाउन सक्दैनौँ। त्यसैले हामीप्रति कोहीप्रति एकदम आग्रह पालेर पूर्वाग्रह पालेर हामी बस्दैनौँ। हाम्रो एजेन्डालाई कसले सम्बोधन गर्छ, हाम्रो एजेन्डा कसरी अगाडि बढ्छ, त्यो एजेन्डाको आधारमा राजनीति बढ्छ। म यो कुरालाई यसरी अहिले निवेदन गर्छु।
एजेन्डाको आधारले तपाईँहरूले भोलिको दिनमा सत्ता समीकरणमा पनि त्यहीले अर्थ राख्ने भयो।
एकदम हाम्रो सत्ता समीकरणभन्दा पहिले हाम्रो एजेन्डा भने नि संविधानलाई हेर्ने दृष्टिकोणमा अब बन्ने सरकारको के हुन्छ, त्यसलाई कसरी सम्बोधन गर्ने अर्को कुरा हुन्छ। त्यसपछि रोड म्याप के त, खालि सरकार बन्नको लागि त्यसमा मन्त्री खानुको लागि जनता समाजवादी पार्टी कुनै सरकारमा सामेल हुँदैन। बरु हामी बाहिर बसेर विपक्षको बेन्च रोज्छौँ, हामी आफ्ना कुरा उठाउँछौँ।
समर्थन गर्नुहुन्छ त्यो अवस्थामा सरकारलाई कुनैले?
बिना रोड म्यापको, बिना कार्यक्रममा सहमति भइकन सहमत हुन पनि मलाई लाग्छ अप्ठ्यारो हुन्छ।
हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
यहाँले पनि विचार राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता तथा पूर्व मन्त्री राजकिशोर यादव। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।
This program is brought to you by.
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।